वाह, हार्दिक बधाई छ, हार्दिक बधाई। हामी सबै नेपाली जति पनि छौँ हामी सबैलाई हार्दिक बधाई भन्नुपर्छ र स्पेसली यसको चाहिँ जति पनि क्रेडिट चाहिँ हाम्रो नेपाली राष्ट्रिय महिला क्रिकेट टिमलाई चाहिँ जान्छ, जसको कारणले गर्दा चाहिँ आज हामी विश्वकपको फाइनलमा पुगेको छौँ। तपाईहरुलाई थाहै छ दर्शकवृन्द, अहिले भनेको श्रीलङ्कामा T20 विश्वकप नेत्रविहीन चाहिँ चलिरहेको छ, जसमा हाम्रो नेपाली महिला क्रिकेट टिम पनि रहेको छ। र फाइनली आज त हाम्रो नेपाली महिला क्रिकेट टिम अब विश्वकपको फाइनलमा पुगेको छ। यो एकदमै गर्वको कुरा हो दर्शकवृन्द। तपाईहरु कतिको खुसी हुनुहुन्छ हाम्रो नेपाली महिला क्रिकेट टिमले यसरी अहिले विश्वकपमा छलाङ मार्दा, त्यो पनि पहिलोपल्ट भइरहेको विश्वकपमा नेपाली महिला क्रिकेट टिम यानि कि नेत्रविहीन क्रिकेट टिम चाहिँ अहिले फाइनलमा प्रवेश गरेको छ, त्यो पनि शानदार जितसँगै। दर्शकवृन्द, हाम्रो नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले श्रीलङ्कामा भइरहेको नेत्रविहीन विश्वकपमा लगातार जित हासिल गर्दै अन्ततः फाइनलमा प्रवेश गरेको छ। दर्शकवृन्द, पहिलो खेल श्रीलङ्का, दोस्रो खेल अस्ट्रेलिया, तेस्रो खेल युएसए, चौथो खेल पाकिस्तान, त्यस्तै पाँचौं यानि कि अन्तिम सेमिफाइनल खेल आज पाकिस्तानलाई नै पूर्ण 7 विकेटले पराजित गरेर अन्ततः नेपाली राष्ट्रिय क्रिकेट टिम नेत्रविहीनको T20 विश्वकपको फाइनलमा प्रवेश गरेको छ। यो एकदमै खुसीको कुरा हो र गर्वको कुरा हो। दर्शकवृन्द, यो सँगै अब हाम्रो नेपाली राष्ट्रिय महिला क्रिकेट टिम अब भारतसँग पूर्ण टक्कर हुने भएको छ। पुरुष फुटबल टिम होस्, पुरुष क्रिकेट टिम होस् अथवा महिला फुटबल टिम होस् अथवा महिला नेत्रविहीन टिम होस्, अन्ततः एक अर्काको लागि तगारो बन्ने भनेको टिम भनेकै भारत र नेपाल हो। पुनः एकपटक यहाँनिर अब रोमाञ्चक कुरा के छ भन्दाखेरि नेत्रविहीन क्रिकेट विश्वकपमा पनि अब भारत र नेपाल नै उपाधिको लागि एक अर्कामा लड्दैछ। साथीहरू, तपाईहरुलाई के लाग्छ? हाम्रो नेपाली क्रिकेट टिमले पाकिस्तानलाई दुईपटक हराएर अहिले फाइनल प्रवेश गरेको छ भने भारतले अस्ट्रेलियालाई हराएर फाइनलमा प्रवेश गरेको छ। दर्शकवृन्द, नेपाली महिला क्रिकेट टिम यानि कि नेत्रविहीन क्रिकेट टिमको अहिले जुन क्याप्टेनसिपको कुरा गर्ने हो भने विनिता मगरले गरिरहेको छ दर्शकवृन्द, र यो एकदमै गर्वको र खुसीको कुरा हो। तपाईहरुलाई के कस्तो लागिरहेको छ, तपाईहरुले हेर्दै हुनुहुन्छ कि छैन? हाम्रो नेपाली क्रिकेट टिमले चाहिँ यसरी अहिले नेत्रविहीन विश्वकपमा छलाङ मार्दाखेरि एकदमै गर्वान्वित चाहिँ महसुस भइरहेको छ। तपाईहरुलाई यसको बारेमा के कस्तो लागिरहेछ साथीहरू? अब हाम्रो नेपाली महिला क्रिकेट टिम यानि कि T20 विश्वकप नेत्रविहीनको लागि चाहिँ अब हाम्रो नेपाली क्रिकेट टिमले भारतसँग भिड्दैछ। भारतसँग खेल कस्तो रहला, तपाईहरुलाई कस्तो लाग्छ? तर पनि हाम्रो नेपाली क्रिकेट टिमलाई हामी सबैले मिलेर अग्रिम रूपमा शुभकामना चाहिँ दिनै पर्छ, किनकि नेपाली क्रिकेट टिमले यस्तो अहिले जुन हामीले सोच्दै नसोचेको चाहिँ खेल खेल्यो र अन्ततः विश्वकप जस्तो खेलमा भने फाइनल प्रवेश गरिसकेको छ। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ? तपाईहरुलाई लागेको कुरा जस्तो कसै कमेन्ट गर्नुहोला। र जाँदा जाँदै पुनः एकपटक हामी सबै मिलेर हाम्रो नेपाली क्रिकेट टिम यानि कि महिला टिमलाई जितको लागि अग्रिम रूपमा शुभकामना दिउँ।